इन्डियामा नि ऊ त घाटा त भयो नि त। भालेश्वरको मन्दिर उ गर्नु बित्तिकै त त्यहाँनिर 3टा रेल ठोकेर मरेन, इन्डियालाई घाटा भएन? त्यो कसले बुझाएछ? अपवित्रता मान्छे चाहिँ एउटा मन्दिरमा गएर दर्शन गर्नको कारणले। यसको मुख्य कारण हाम्रो प्रचण्डज्यू गएर त्यहाँ भालेश्वरको मन्दिर दर्शन गर्नको कारणले। उहाँलाई थाहा छैन हाम्रो मन्त्रीज्यूलाई होइन। त्यो मन्दिर चाहिँ अगाडि चाहिँ चर्च बनाउनु त्यो एकदम ठुलो घाटा हो, हामी मान्दैनौँ। किनभनेदेखि उहाँले हो धर्म चाहिँ एउटा संस्कार मान्छु, यो मान्दिनँ, म यस्तो राईको छोरा भन्नुभएको छ। उहाँले काम गर्नुभयो, धराने जनतालाई पानी खुवाउनु भयो। के धराने जनता त्यहाँ सबै त्यो धराने जनता, त्यो पानी खाने जनता सबै क्रिस्चियन मात्रै थिए त? सबै चाहिँ एउटा नुन नबार्ने, बाबुआमाको क्रिया नबस्ने मान्छे मात्रै थिए त? त्यहाँ पनि त बाबुआमाको क्रिया बस्ने मान्छेमा छन्। म पनि राई सुनुवार हो, मैले पनि त बाबुआमाको क्रिया बस्छु भनेदेखि उहाँले त्यो गर्नु, त्यो गराउनु एकदम गलत हो। अब मेयर भएर उहाँले चाहिँ मैले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर सोध्नु भयो होला। उहाँलाई पनि यो राम्रो होइन, नभए हामीलाई रलले होइन, हामीले एउटा बाध्यता हाम्रो धर्म। उहाँहरूले त्यसो गरे पनि देख्ने त अब देख्ला नि त, 3 करोड नेपालीले देख्लान्, विदेशीले देख्लान्, नेपालको संस्कृति त यो हो। नेपालको संस्कृतिमा त के गरे नेपालको प्रधानमन्त्री जस्तो 3 दिनमा चाहिँ क्रिया सिकाउने कुन चाहिँ त अपवित्र भन्दा पनि त्यो तिनीहरूको हातको भन्ने हो भने अब आइन्दा यहाँ पानी बार्ने, दलितलाई पानी बार्ने भन्छ नि, दलितको हातको पानी नखानु, कामीको हातको पानी नखानु भन्छ नि, अब चाहिँ त्यो हातको सबै भन्छ, उहाँहरूको हातको अब हुँदैन। उहाँलाई यो भूमिमा जुर्याएको मात्रै पाउँछ हजुर, नजुर्याएको पाउँदैन क्या। यो पशुपति यो क्षेत्रमा उहाँलाई जुर्याएको थियो, यो भूमिमा र उहाँको चाहिँ र दान हुनु परेको थियो, त्यही भएर मात्रै हो है। तर त्यही सामान गरे अनुसार त्यही सामानलाई चाहिँ त्यहाँनिर नाम पनि नामलिस्टमा नाम टिप्नु भएको थियो, त्यही अनुसार चाहिँ सबै मलामीहरूलाई उहाँहरूले चोखाइदिए भएदेखि उहाँहरू एउटा संस्कारले चाहिँ हद्द लाग्थ्यो, उहाँहरूको चाहिँ 1 लाख 1.5 लाख खर्च लाग्थ्यो। त्यति गरेर चाहिँ ल गरिदिए भए सबैजना मलामीहरू पनि सन्तुष्ट हुन्थे, मलामी उहाँको आत्माले पनि मुक्ति पाउँथ्यो। तर खै त गर्नुभयो त? तपाईँ हामी के भारतले हिन्दू राष्ट्र गर्नु के पर्यो? तपाईँ हामी के हो त? अनि नेपाली भएर तपाईँ हामी गर्न सक्दैनौँ?
कोही त चर्च बनो नेपाली बोलेन नि त।
किन भारतले गरिदिनु पर्छ त? कहाँ बोल्छन् त? नेपाल त 100मा त 50% त
हो, अनि भारतले भनिदिनु पर्यो नि त, हिन्दू राष्ट्र भारतले घोषणा गरिदिनु पर्यो नि त।
तपाईँ हामीले भन्नुहुन्छ, किन भारतलाई गर्ने? भारतले जे पनि गरिदिने, भारतले नदी नाला जति दिने भारतलाई, जग्गा जति दिने भारतलाई, अनि त्यहाँदेखि त नेपालमा भएका तस्कर नेपाल भित्रिने, अनि धर्मले चाहिँ भारतले धर्म बजाइदिए हुन्थ्यो, नमो नारायण भारतले बजायो भनिदिएर भन्ने हामी तपाईँ हामीले नि हिन्दू राष्ट्र बनाउने हो, भारतको सहयोग माग्नु जरुरत छैन।
होइन, हामी त मुखमा टेप लाएर बसिहाल्यौँ नि। मन्दिरको अगाडि पनि चर्च बन्यो, एकजनाले।
पूर्व जन्मको छोरा पाउनु भएको रहेछ उहाँले आफ्नो कर्म गरे अनुसार आज प्रचण्डलाई प्रचण्ड बनाउने पनि सीता दाहाल हो होइन, र उहाँको छोरा आफ्नो पुत्र वियोग भएर उहाँको त्यस्तो भयो होइन, त्यस्तो हुनुभयो, उहाँ भनौँ न बस्नुभयो। फेरि आज यत्रो वर्षसम्म उहाँ चाहिँ एउटा त्यसरी बस्दाखेरि आज उहाँको चाहिँ मृत्यु भयो। आज 13औँ दिनको काम पनि हामीले सिद्ध्यायौँ भन्नु आइदिया भएदेखि आज यतिमा कोही पनि आउँदैन, कसले गर्दा त्यस्तो क्रिया भन्थ्यौँ। तर उहाँ त्यस्ता सहनशील महिला, धरती जस्तै धरती आमा जस्तै आमा हुनुहुन्थ्यो र अनि उहाँहरूलाई दया जाग्यो, तपाईँ हामीलाई दया जाग्यो, यसरी आएको छौँ त। उहाँको एउटा हाम्रो काजक्रिया अनुसारको वैकुण्ठको वास होस् भनेर हाम्रो पनि एउटा संस्कारमा 13औँ दिनसम्म चाहिँ 10 दिनमा चाहिँ ढिक्रो फुटाएर 11औँ दिनमा चाहिँ 11औँ सयादान गरेर 11औँ दिनमा चाहिँ हाम्रो आफ्नो पर भएर पियाको चेलीले पनि खानु हुँदैन कि काटो खाने दिन भन्छ 11औँ दिन। त्यसो गरेर हाम्रो पनि हामी एउटा राई, म राई सुनुवार भए पनि हाम्रो संस्कारमा पनि छोरी के अरे बुहारीहरूले चोला नलगाएर, सिलाको लुगा नलगाएर कोरा बसाइ बस्नुपर्ने हाम्रो संस्कार छ। खै त यहाँ ब्राह्मण भन्नुहुन्छ, दाहाल भन्नुहुन्छ, उहाँको खै त काजक्रिया यस्तो भयो। त्यो भएर तपाईँ हाम्रो एउटा धर्म संस्कारले हामीले गरिदिन्छौँ, उहाँको वैकुण्ठको वास हुन्छ, अवश्य हुन्छ। र जसरी गर्नु भएन उहाँहरूलाई चाहिँ पितृश्राप पर्छ।
अब हामीले सरसर्ती हेर्दा नि यो पशुपति क्षेत्रमै बसेर चाहिँ यो काजक्रिया गरिदिएको भए पनि हुन्थ्यो, एउटा यो कुनामा आएर बस्नुपर्ने अवस्था किन भन्ने तर्कहरू पनि राख्छन् क्या धेरैले। किन अलिकति डर हो अथवा के हो?
नै डर होइन, कसले भन्यो डर? उहाँलाई यो भूमिमा जुर्याएको मात्रै पाउँछ हजुर, नजुर्याएको पाउँदैन क्या। यो पशुपति यो क्षेत्रमा उहाँलाई जुर्याएको थियो, यो भूमिमा र उहाँको चाहिँ र सयादान हुनु परेको थियो, त्यही भएर मात्रै हो है हजुर। यो मान्न भनौँ पशुपतिमा हुँदा चाहिँ राम्रो हुने, पशुपतिमा त उहाँको राजकीय अनुसार चाहिँ काजक्रिया भइहाल्यो नि, यत्रो सबै सम्पूर्ण नेपाली जनता 3 करोड जनता आएर त्यहाँ त सम्मान गरिहाल्यो नि। तर त्यही सम्मान गरे अनुसार त्यही सामानलाई चाहिँ त्यहाँनिर नाम पनि नामलिस्टमा नाम टिप्नु भएको थियो, त्यही अनुसार सबै मलामीहरूलाई उहाँहरूले चोखाइदिए भएदेखि उहाँहरू एउटा संस्कारले चाहिँ हद्द लाग्थ्यो, उहाँहरूको चाहिँ 1 लाख 1.5 लाख खर्च लाग्थ्यो। त्यति गरेर चाहिँ ल गरिदिए भए सबैजना मलामीहरू पनि सन्तुष्ट हुन्थे, मलामी उहाँको आत्माले पनि मुक्ति पाउँथ्यो। तर खै त गर्नुभयो त अनि
होइन, तर कस्तो विडम्बना हुँदो रहेछ होइन। अब यतापट्टि जस्तो 13 दिनको काजक्रिया हुँदैछ, उनी मजाले इटली भ्रमण गरिरहेका छन् होइन, रमाइलो हुँदो रहेछ।
विडम्बना हो।
के हो, कसरी चाहिँ हेर्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ यो हजुर, यो भन्छ नि हाम्रो नेपाली संस्कारमा मामाको घोडी मेरो ही। तपाईँ हामीले चाहिँ र दिएको करबाट उहाँहरू मस्ती गर्नु भएको छ, अनि उहाँ जहाँ गए पनि के भयो त? 3 दिनमा उहाँ न मण्डप गएर बस्नुभयो, आउने आए, फुलमाला लगाए, गरे, हा गरे, आए, 3 दिनमा उहाँको क्रिया सिद्धिहाल्यो। पश्चिमा संस्कारले उहाँको क्रिया सिद्धिहाल्यो, उहाँको पितृले मुक्ति पाएको छैन, अनि उहाँ चाहिँ भ्रमण जानुहुन्छ। हाम्रो त भन्ने हो भने 45 सके वर्ष दिन 45 दिनसम्म ठुलो खोला काटेर जानु हुँदैन। छोरा हाम्रो परिवारले त्यसरी चाहिँ मर्याको घर छ भने 45 दिनसम्म कटेर खोला कटेर जानु हुँदैन भन्छन्।
अब के भन्नुहुन्छ त प्रचण्डज्यूलाई, प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ त तपाईँले? अब धर्म संस्कार त मास्न खोजे जस्तो देखियो, परम्परा सिद्धियो अब कि के हो?
धर्म संस्कार नमासे भए आज यस्तो हुन्थ्यो। उहाँको चाहिँ र 45 दिन हाम्रो चाहिँ र वर्ष दिन राख्छन् छोराले किरे, छोराले वर्ष दिन हुन्छ, सक्नेले वर्ष दिन नसक्ने 6 महिना, 6 महिनामा गऱ्यो भने 45 दिन त हाम्रो संस्कार अनुसार हामीले गर्नै पर्छ। 3 दिनमा कार्य गरेर घुम्न जानुहुन्छ भने त त्यो दोष त पितृले उहाँलाई दिन्छन् कि दोष? र यहाँ यसरी गर्नुभएको छ उहाँलाई न त पुत्र श्राप या पितृ श्राप, उहाँलाई पितृ श्राप परिसक्यो।
अब ठुलो खड्को छ त्यसो।
खड्को परिसक्यो त, के गर्नुहुन्छ?
अब नि यो हेर्दै जाँदाखेरि जस्तो सबै कुरा सिद्धिँदैछ, प्रचण्डका कुराहरू तपाईँहरूले गरिरहनु भएको छ, तर पनि अहिले चाहिँ तपाईँहरूले जुन किसिमले एउटा काजक्रिया गर्दै हुनुहुन्छ भने चाहिँ चिन्ता चाहिँ रहेछ नि त तपाईँहरूमाथि भन्ने कुरा पनि रह्यो क्या।
सबै कुरा सिद्धियो हामी माथि। अनि यस्तो एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु एउटा यो उनको एउटा स्वभाव हाम्रो हो क्या। यो हाम्रो चिज भनेको हाम्रो संस्कारमा जतिले चाहेर उहाँप्रति श्रद्धा राख्नुभयो, उहाँप्रति माया राख्नुभयो, आज यो प्राङ्गणमा उभिनुभयो नि त। उहाँको परिवारलाई मतलब छैन, उहाँको घरको उहाँ गएर 10 महिना 9 महिना कोख बोकेर 10 धारा दुध खाएर गर्ने छोरीहरूलाई मतलब छैन, तपाईँ हामीलाई के को मतलब त भन्नु भन्ने हो भने होइन। तर होइन, यो हाम्रो संस्कार अनुसार उहाँ एउटा धरती आमा हुनुहुन्थ्यो, त्यो अनुसारले पार गरिदिउँ भन्ने कुरा तपाईँ हाम्रो एउटा दायित्व भएर हामी आएको हौँ, नभए हामीलाई रलले होइन, हामीले एउटा बाध्यता हाम्रो धर्म। उहाँहरूले त्यसो गरे पनि देख्ने त अब देख्ला नि त, 3 करोड नेपालीले देख्लान्, विदेशीले देख्लान्, नेपालको संस्कृति त यो हो। नेपालको संस्कृतिमा त के गरे नेपालको प्रधानमन्त्री जस्तो 3 दिनमा चाहिएर क्रिया सिकाउने कुन चाहिँ त अपवित्र भन्दा पनि त्यो तिनीहरूको हातको भन्ने हो भने अब आइन्दा यहाँ पानी बार्ने, दलितलाई पानी बार्ने भन्छ नि, दलितको हातको पानी नखानु, कामीको हातको पानी नखानु भन्छ नि, अब चाहिँ त्यो हातको सबै भन्छ, उहाँहरूको हातको अब हुँदैन,
ए प्रचण्डको हातको पानी खानु भएन
उहाँको अब हुँदैन भन्ने हो भने हाम्रो पितृमुख हुँदैन, हो कि होइन? हाम्रो ब्राह्मण सबै ब्राह्मण हुनुहुन्छ, हो कि होइन? अब उहाँहरूको हातको चाहिँ पानी खानु अपवित्र हाम्रो यो चाहिँ पितृले स्वीकार्दैन।
होइन, तर नि तपाईँले त्यो भनिरहँदा मैले अलिकति अगाडिको घटना सम्झिन्छु होइन। हुन त हिजोका दिनमा जनाइ काट्ने पनि प्रचण्ड होइन, तर जब भारतको भ्रमण गइसकेपछि गेरु वस्त्र धारण गरेर आएर पशुपतिमा ट्याक्क फोटो खिचाए, अब अलिकति धर्मकर्ममा लाग्छन् कि भनेको त दाह संस्कार गर्दिनँ भने नि त के भन्नुहुन्छ उहाँ?
हात्तीको दाँत चपाउने एउटा, देखाउने एउटा उहाँको, उहाँलाई मैले भने होइन, उहाँको छोरा बित्नुभयो, छोरी भने अर्का गएका उहाँ छोरीको उहाँलाई जुठो लाग्थेन, छोरा बित्नुभयो, छोराकोसम्म क्रिया हारेन छ। छोराको क्रिया नभएपछि उहाँले इन्डियाको भ्रमण जानुभन्दा पहिला पशुपतिमा गएर एउटा आफ्नो दसकात्रो एउटा जे गरे पनि गरेर म इन्डिया भ्रमण जान्छु, इन्डियामा खाती चाहिएर मोदी त हिन्दू राष्ट्र हो, मोदीले चाहिएर लान्छ मलाई, त्यहाँलाई चाहिँ कुनै मठ मन्दिरमा मलाई लान्छ, त्यहाँलाई चाहिँ मैले संस्कार अनुसार गर्नुपर्छ भनेर त्यो सोधेर उहाँ गए भएदेखि इन्डियामा पनि ऊ त घाटा त भयो नि त। भालेश्वरको मन्दिर उ गर्नु बित्तिकै त त्यहाँनिर 3टा रेल ठोकेर मरेन, इन्डियालाई घाटा भएन, त्यो कसले बुझाएछ? अपवित्रता मान्छे चाहिँ एउटा मन्दिरमा गएर दर्शन गर्नको कारणले, यसको मुख्य कारण हाम्रो प्रचण्डज्यू गएर त्यहाँ भालेश्वरको मन्दिर दर्शन गर्नको कारणले। उहाँलाई थाहा छैन, हाम्रो मन्त्रीज्यूलाई, मोदीलाई थाहा छैन, उहाँ योभन्दा पहिला त हुन्थ्यो नि, किन त्यही दिन उहाँ मन्दिर गएको दिन हुनुभयो त? हिन्दू संस्कारमा त यो हुन्छ, हिन्दू संस्कार केही छैन
त्यही अनुसारले हो भने त उहाँ आएर पशुपति पनि दर्शन गर्नु, अब ठुलो ग्रह दशा छ त अब नेपालमा के हो?
भयो त। यत्रो वर्ष जे भए पनि नबिताएको श्रीमती मजाले मुख त हेर्नु पाउनु भएको थियो उहाँले।
अगाडि फेस त हेर्नु पाउनुहुन्थ्यो, तर त्यो गुमाउनु पर्यो। त्यहाँभन्दा दशा के भयो त? दशा अझै पनि छैन त दशा अब केही समयमा पदै जानेवाला छ। अनि के भन्नु त म?
प्रधानमन्त्री पदै जान्छ है।
किन जाने, यस्तो जान्छ त?
अब माता यो नि, यो अब धर्म संस्कारकै कुराहरू गर्दै गर्दा हुन त यो समयमा हामीले कुरा गर्नु त्यति उचित त लाग्दैन, तर पनि तपाईँले सुन्नु भएको होला समाचार, यो बालगोपाल मन्दिर अगाडि चर्च स्थापना गरियो भनेर धरानमा निकै हुइम मचिरहेको छ, विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। यो चाहिँ हिन्दू धर्ममाथि प्रहार गर्दा पनि मेयर हर्क साम्पाङले यो विषयलाई चासो देखाएनन् भनेर तर्क राख्छ नि, तपाईँले कसरी हेर्नु भएको छ? अगाडि पछाडि जे बन्दा पनि हुन्छ अथवा के हो खास?
होइन, यसमा यो विषयमा यसमा सोध्ने मौका दिनुभयो हजुरहरूलाई फेरि पनि धन्यवाद। यसमा चाहिँ कस्तो छ भनेदेखि यसमा श्रीनिवास गुरु हाम्रो अर्को एकजना गुरुको लागि धेरैचोटि यहाँनिर टिका टिप्पणी आछ होइन। त्यसमा चाहिँ र हाम्रो मन्दिर अगाडि एउटा जुन अब देवीको मन्दिर होस्, शिवको मन्दिर होस्, कुनै यिनै अब मन्दिर त मन्दिरै हो होइन। त्यो मन्दिर चाहिँ अगाडि चाहिँ र चर्च बनाउनु त्यो एकदम ठुलो घातक हो, हामी मान्दैनौँ। किनभनेदेखि उहाँले हो धर्म चाहिँ एउटा संस्कार मान्छु, यो मान्दिनँ, म यस्तो राईको छोरा भन्नुभएको छ। उहाँले काम गर्नुभयो, धराने जनतालाई पानी खुवाउनु भयो। के धराने जनता त्यहाँ सबै त्यो धराने जनता, त्यो पानी खाने जनता सबै क्रिस्चियन मात्रै थिए त? सबै चाहिँ एउटा नुन नबार्ने, बाबुआमाको क्रिया नबस्ने मान्छे मात्रै थिए त? त्यहाँ पनि त बाबुआमाको क्रिया बस्ने मान्छेमा छन्। म पनि राई सुनुवार हो, मैले पनि त बाबुआमाको क्रिया बस्छु भनेदेखि उहाँले त्यो गर्नु, त्यो गराउनु एकदम गलत हो। अब मेयर भएर उहाँले चाहिँ मैले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर सोध्नु भयो होला, उहाँलाई पनि यो राम्रो होइन। यो चाहिँ किनभने जे गर्दा जसो गर्दा पनि हुन्छ भने यो हामी सबै तपाईँ हामी एउटा हिन्दू संस्कार मानेर हिँड्ने। हुन त मैले धर्मलाई, कसैको धर्मलाई आफ्नो आफ्नो मान्नु पाउनुहुन्छ, आफ्नो धर्म जसले पनि मान्नु पाउनुहुन्छ। पहिला धर्म मान्नुभन्दा पहिला आफ्नो कुलपितृ मान भन्छु म। कुलपितृ मान, कुलपितृ मानेपछि अनि धर्म जो मान, जुनलाई क्रिस्चियन मान, मुस्लिम मान, बुद्धिस्ट मान, अल्लाह अकबर मान, तर पहिला आफ्नो कुलपितृ मान। कुल
होइन, हर्क साम्पाङले त म आफ्नो कुल मान्छु भन्ने किसिमका तर्क त राखिरहनु भयो, त्यहाँ चर्च बन्नु उचित हो कि होइन? तपाईँको नजरमा चाहिँ के छ?
होइन, चर्च बन्नु मैले कहाँ उचित हो भनेको छु त हजुर? चर्च बनाउनु उचित होइन, त्यहाँबाट त्यो चर्च भड्काउनुहुन्छ कि लखाट्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त अर्कैको जिम्मा हो नि त, उहाँको जिम्मा हो। उहाँले चाहिँ के एउटा मुस्लिम हिन्दूलाई चाहिँ एउटा खिचडी बनाउने उहाँको अधिकार हो। उहाँ आज हर्क त्यहाँ धरानको मेयर भएँ भन्दैमा उहाँलाई चाहिँ त्यो अधिकार कसले दियो? त्यहाँनिर वरपर चाहिँ यहीँनिर छ, यहीँनिर मानौँ, यहाँनिर चाहिँ गाई, हामी गाईलाई लक्ष्मीमा भनेर पूजा गर्ने, त्यो ठाउँमा चाहिँ गाई काटेर खाने, 10 मिनटको वरि दुरीमा कसले मान्छ? तपाईँहरू मान्नुहुन्छ? म त मान्दिनँ।
होइन, तर नि यो विषयमा हिन्दू सनातन धर्मले त अरू धर्मको विरोध गरौँ त भन्दैन नि, यसलाई कूटनीतिक तौरबाटै सुल्झाएको भए हुँदैन, त्यो सञ्जालमा दोहोरी चलाउनु पर्छ के हो खास?
नै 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 कुटनीति हामीबाट त थाहा छैन नि त, हामी त म काठमाडौँमा बस्छु भने उहाँहरू त त्यति टाढो हुनुहुन्छ त, धरान हुनुहुन्छ त। त्यो गर्नु नहुने काम गर्नु भएको नि त। त्यहाँ त हुनुहुन्छ नि त हाम्रो श्रीनिवास। श्रीनिवासलाई त फेरि धराने जनताले सबैले गाली गर्नु भएको छ नि त। उहाँले पहिलाको विगतको कोटेर गाली गर्नु भएको छ नि त।
होइन, श्रीनिवास गुरुले पनि सम्बन्धित निकायमा गइदिएको भयो भने त्यो सञ्जालमै किन यसरी उफ्रिने भन्ने कुरा पनि हो, किनभने श्रीनिवास गुरुले एउटा सच्चा हिन्दू सनातन धर्मलाई संरक्षण गरेर आउनु भएको छ। तर यो हिन्दू धर्मले नै, यो बाहुनहरूले नै हिन्दू धर्म मासिरहेका छन् भन्छन् नि, के छ माता त्यो विषयमा?
होइन, यो त धान खाने मुसा छोरो पनि हो त। एउटाले बिगाऱ्यो भन्दा सबैलाई बाहुनहरूलाई दोष पनि नदिउँ होइन। एउटाले बिगाऱ्यो भन्दैमा सबै बाहुनहरू यस्तो भनेर दोष नदिनु क्या, सबैलाई कि खिचडी नबनाऊ क्या। एउटाले जसले गल्ती गर्छ त्यसले मात्रै सजाय पाउनुपर्छ क्या, दण्ड पाउनुपर्छ। बिना गल्तीको लागि दण्ड दिएर हुन्छ त? त्यो हो मेरो भनाइ। श्रीनिवासले भन्नु होला समय सञ्जालको जमाना छ, एउटा एक अलिकति एउटा मिडिया बोल्ने सञ्जाल भइहाल्छ। अनि त श्रीनिवासले के गल्ती त? उसलाई पनि त एउटा ठाडो टिका लाएर, चन्दन टिका लाएर, गलाभरि चाहिएर चन्दनको माला लाएर चाहिएर एउटा नसिलाको वस्त्र लाएर गर्दाखेरि यहाँ आएर मन्दिर अगाडि टिनेर चर्च देख्दाखेरि त कसलाई चर हो? हाम्रो हिन्दू संस्कारमा कसैलाई पनि नराम्रो भन्दैनौँ, आफ्नो मान आऊ त तिम्रो मान्नै पर्छ म भन्दैनन्। तर पनि त्यसो गर्दाखेरि त उहाँलाई पनि त आक्रोश भयो नि त। उहाँ पनि के ऊ भन्दैमा ब्राह्मण भन्दैमा चुप लाएर बस्नु, छातीमा हिर्काए पनि चुप लाएर बस्ने त होइन होला नि त, बिचरा उसलाई पनि त आक्रोश आयो होला नि त।
अब नि माता, मैले यसो गोप्य सूचना थाहा पाएअनुसार एक वर्षभित्र भारतले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्दैछ, तर यहाँ भित्री सञ्जालहरूले चाहिँ धार्मिक युद्ध गराउनलाई मान्छेहरू कुचालिरहेका छन् भन्छन् नि, तपाईँले यो कुरालाई कसरी निहाल्नु?
तपाईँ हामी के भारतले हिन्दू राष्ट्र गर्नु के पर्यो? तपाईँ हामी के हो त? अनि नेपाली भएर तपाईँ हामी गर्न सक्दैनौँ?
खोइ त चर्च बनो नेपाली बोलेन नि त।
किन भारतले गरिदिनु पर्छ त? कहाँ बोल्छन् त? नेपाल त 100मा त 50% त
हो, अनि भारतले भनिदिनु पर्यो नि त, हिन्दू राष्ट्र भारतले घोषणा गरिदिनु पर्यो नि त।
तपाईँ हामीले भन्नुहुन्छ, किन भारतलाई गर्ने?
भारतले जे पनि गरिदिने, भारतले नदी नाला जति दिने भारतलाई, जग्गा जति दिने भारतलाई, अनि त्यहाँदेखि त नेपालमा भएका तस्कर नेपाल भित्रिने, अनि धर्मले चाहिँ भारतले धर्म बजाइदिए हुन्थ्यो, नमो नारायण भारतले बजायो भनिदिएर भन्ने हामी तपाईँ हामीले नि हिन्दू राष्ट्र बनाउने हो, भारतको सहयोगमा आउनु जरुरत छैन।
हामी त मुखमा टेप लाएर बसिहाल्यौँ नि, मन्दिरको अगाडि पनि चर्च बन्द, एकजनाले सम्भव छ, लाग्छन् नेपालीहरू लाग्छन्।
लाग्नुपर्छ, लाग्छन् होइन, लाग्नुपर्छ। यो मिडिया सुन्नुहुन्छ भने तपाईँहरू एउटा घरको छोरा छोरी, तपाईँ नेपाली जनता हो भने तपाईँहरू आफ्नो कुल पितृ मान्नुहोस्, आफ्नो बाउआमाको दियानपछि तपाईँले के गर्नु त्यो गर्नुहोस् र आफ्नो देव पितृ मान्नुहोस्। आफ्नो भएका देशमा भएका जस्तो नेपाल विश्व भनेको बनाएर सुन्दर हो, नेपाल प्रकृतिको सुन्दर देशलाई मान्नुहोस् भन्छु म चाहिँ। भारतले गर्नु कुनै जरुरत छैन।
त अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो 13 दिनको पुण्यतिथिमा हामी छौँ। सीता दाहालको आत्माले शान्ति पाओस् भन्ने कामना पनि छ हाम्रो। तर कतिपयले चाहिँ यो नौटङ्की हो भन्छन्, अन्त्यमा छोटकरीमा बताइदिनु।
होइन, जसले नौटङ्की भन्छ, जसले चाहिँ यसो भाइरल, अब अलिकति भाइरल हुनु भन्छ, भाइरल हुनु कुनै स्वभाव छैन। मान्छेको एउटा विधि हो, 1 लाखको पनि पूजा हुन्छ, 1 रुपियाँको पनि पूजा हुन्छ, एउटा तिलको दानाको पनि एउटा पूजा हुन्छ, पूजा पूजै हो। 1 लाखको पनि पूजा हुन्छ, 1 रुपियाँको पनि पूजा हुन्छ। तर हामीले यहाँ 1 रुपियाँको पूजा गरेका छौँ। तपाईँ सबै यहीँबाट लिएर थोपा थोपा यहाँ उहाँको चाहिँ 10 दिने 13औँ दिनको पुण्यतिथि आज गरेका छौँ। त्यो भए हुँदाले नौटङ्की, जसले नौटङ्की भन्छ, जसले चाहिँ यो नाटक हो भाइरल हुनलाई आयो भन्छन्, तर सबभन्दा आज चाहिँ र तिन रात बस्नुभयो होइन हाम्रो यहाँ गुरु, 3 रात बस्नु, 5 रात हो, ए 8 दिनद्वारा हो।
5 रात, 8 दिनदेखि सुरुवात गर्नुभएको थियो।
अब 5 रात उहाँले बस्नुभयो। उहाँले गरेको पुस्त, उहाँले 7 पुस्तासम्मको उहाँलाई चाहिँ र कर्म मिलोस्, उहाँको चाहिँ र ऊ होस्। किनभनेदेखि उहाँले गरेको कर्म एकदम आफ्नो मान्छेले भन्छन् ए मेरो आमापट्टिको न मामापट्टिको भन्ने हाम्रो नेपाली उखान छ नि त। तर एउटा केही नभए एउटा धरती आमा हो, एउटा नेपालको प्रधानमन्त्रीको श्रीमतीको काजक्रिया आज 9 दिनको 13औँ दिनको काजक्रिया यसरी गर्नुभएको छ। उहाँको कक्षाले गर्नुभयो, उहाँको तन मनले गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ। र सीता दाहालको आत्माको वैकुण्ठको वास होस्। र उहाँको छोरा त एउटा मरिगयो, छोरा भयो भने यसरी काजक्रिया गर्नुहुन्थेन। पूर्वजन्मको छोरा चाहिँ उहाँ हुनुभएको रहेछ। पूर्वजन्मको छोरा उहाँ भए हुँदाले उहाँ चाहिँ उहाँकै कुल घरानामा हुनुहुँदो रहेछ र आज चाहिँ र उहाँ दाहालको कुल घरानामा हुनुहुन्न।
अब जस्तो अब 13
आजदेखि दाहालको कुल घरानामा सीता दाहाल हुनुहुन्न। तपाईँहरूले ख्याल गर्नुहोस्, तपाईँहरूले राख्नुहोस्। आजदेखि उहाँको जसले चाहिँ आज यसरी गर्नुभयो उहीँ हो आजको छोरा, अबको छोरा आइन्दाको छोरा उहीँ हुनुहुन्छ।
भनेपछि प्रचण्डको पनि त्यस्तै अवस्था भयो भने त फेरि उहाँले नै क्रिया बस्नुपर्ने दिन आयो त हो। तपाईँले त्यो भन्नुभयो नि त, महावीर थापाले फेरि क्रिया बस्नुपर्ने हुन्छ,
सम्भावना नजिकै छ, के भन्नुहुन्छ?
नजिकै छ।
छोरीहरू अर्का घर गएकाले के गर्ने, उस्तै अर्का घर गए पनि उस्तै म त्यो जग्गामा हाम्रो मेयर, हाम्रो भनौँ न रेणु दाहाल, अर्को गङ्गा मेयरको जग्गा, उहाँको जग्गा म भइदिया भए, छोरा नभए पनि म पनि मुन्टो फोरेर 13 दिने किरे म तोडेर गर्थेँ। तर त्यो रहेनछ उहाँहरूलाई,
उनीहरूको बुद्धि कसरी हरायो? बन्दुक बोक्दा बोक्दै हरायो।
बन्दुकबाट हरायो होला। अब विदेशीको चापमा चल्यो नि त, नगरे त विदेशबाट गोली हानिदिइहाल्छ, विदेशीको इसारा चलेको हुँदाले अनि उहाँहरूले त्यो गर्नु मनमा छ, तर भए पनि त्यो गर्नु सक्नु भएन। तर पूर्वजन्मको छोरा पाउनु भएको रहेछ उहाँले। उहाँले आफ्नो कर्म गरे अनुसार आज प्रचण्डलाई प्रचण्ड बनाउने पनि सीता दाहाल हो होइन, र उहाँको छोरा आफ्नो पुत्र वियोग भएर उहाँको त्यस्तो भयो होइन, त्यस्तो हुनुभयो, उहाँ भनौँ न बस्नुभयो। फेरि आज यत्रो वर्षसम्म उहाँ चाहिँ एउटा त्यसरी बस्दाखेरि आज उहाँको चाहिँ मृत्यु भयो। आज 13औँ दिनको काम पनि हामीले सिद्ध्यायौँ भनौँ न, सिद्धियो। त्यो भए चाहिँ पूर्वजन्मको छोरा चाहिँ उहाँ हो।
हस् सीता माता, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। एकचोटि मैले उहाँलाई एउटा उ ल्याएको छु, उहाँ छोरा हुनुहुन्छ, अब उहाँको लागि छोरा उहीँ हो न, हजुरले क्यामेरा बन्द नगर्सिनु होला, मैले उहाँ सम्मान पत्र दिन्छु है।
हस् यतिखेर महावीर थापा सरलाई पनि हामीले देखेका छौँ फ्रेममा। उहाँले नै यो 13 दिनको आजको काजक्रिया सक्नु भएको छ, लगभग लगभग सकियो भन्ने कुरामा घोषणा गर्न बाँकी होला। कर्मकाण्ड त हामीले देख्यौँ, उहाँले पुरै विधिवत तरिकाले कर्मकाण्ड गरिरहनु भएको छ। म यो थोरै कुरा मात्रै जोड्न चाहेँ, यो 13 दिनको कर्मकाण्ड सकिसक्दा हिजोको दिन र अबका दिनलाई तपाईँले कसरी प्रश्न पार्नुहुन्छ? महावीर सरले थोरै कुरा राखिदिनु।
अब हिजोको दिन र आजको दिन, हिजोको दिन जस्तो थियो त्यसरी नै दिनचर्या जुन पवित्रताको कुरा थियो त्यो पवित्रता पाएँ मैले, पवित्रता गरेँ, उहाँको स्वर्गवासको कामना गरेँ, वैकुण्ठको वास होस्। अब मेरो दिनचर्या त हिजो जे थियो त्यसरी नै चल्ने हो।
फेरि ट्याक्सी चलाउन जानुहुन्छ
अब फेरि मेरो त पेसा त्यो हो।
होइन? यो देशमा नि मान्छे जन्मेका चाहिँ हुँदा रहेछन्, जो एउटा सच्चा कर्म गर्छु भनेर चाहिँ हुनै रहेछन् भन्ने कुरा चाहिँ तपाईँले प्रश्न पार्नुभयो होइन?
हजुर।
अब फेरि मैले हुन त प्रधानमन्त्रीको कुरा छ, अब चाहिँ जन्मिनुभन्दा अगाडि क्रिया गर्ने मान्छे अर्कै सोच्नुपर्ने अवस्था आएको हो देशमा कि के हो, तपाईँले कसरी बुझ्नुहुन्छ?
अब अहिलेको जुन समग्र उहाँले ल्याएको व्यथिति अनुसार त त्यही हो। उहाँले जुन व्यथिति ल्याउनु भयो त्यो व्यथिति ल्याएपछि त त्यही हो। जसरी आज सीता माताको मैले गर्नु पर्यो, भोलि अब मेरो कसैले गर्नु पर्ला। उहाँले त यही सिकाउनु भयो नि, संस्कार मास्नुभयो, धर्म मास्नुभयो, व्यथितिको संसार बनाउनु भयो क्या, जुन थिति नै छैन। उहाँ आफ्नै के अरे परिचय छैन। उहाँ पुष्पकमल दाहाल हो कि प्रचण्ड हो कि के हो के हो, उहाँ आफ्नै परिचय छैन भने त उहाँले त देश त बान्डा गोल गर्नुभयो। हिजोको देश हेर्नुहोस्, आजको देश हेर्नुहोस्।
अब म यता सीता मातासँग जोडिएँ, त्यो एउटा फ्रेममा तपाईँले भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय सीता दाहाल भनेर लेख्नु भएको छ, यो विशेष उहाँलाई दिन ल्याएको भन्दै हुनुहुन्थ्यो, के के लेख्नु भएको छ, के के ल्याउनु भएको छ, खास थोरै कुरा राखिदिएर त्यो दिनु होला।
ल पढेर हजुरहरूले पढेर हेर्नुहोस्, यहीँ छ। ल त्यहीँबाट हेर्नु
ओके, अध्यक्ष माता सीता सुनवार तथा संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल परिवारद्वारा चाहिँ तपाईँले यो सम्मान पत्र श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली उहाँलाई दिनलाई लिएर आउनुभयो नि त।
सम्पूर्ण परिवार। हजुर, यो चाहिँ मैले 7 दिनको दिनमा गएर गर्न भन्ने थियो होइन। उहाँको अब 3 दिनमै उहाँको त्यो, तर 3 दिनमा त्यो ठाउँमा गएपछि 3 दिनमै उहाँहरू क्रिया उत्रिएपछि अब त्यहाँ गएर हामी पनि अभद्र हुन्छ भने म गइनँ होइन। त्यो भए हुनाले चाहिँ र अब आज मैले अब उहाँको पूर्वजन्मको छोरा उहाँ हुनुभएको रहेछ होइन, भएको रहेछ, उहाँकै हातमा दिन्छु। अब उहाँले राख्नुहुन्छ, अब मैले त एउटा दिने संस्कार श्रद्धा गर्ने हो, त्यो त उहाँकै जिम्मा हो।
हस्, दिनु होला उहाँलाई।
पहिला नुन के गाउँ छैन, गाउँ छर्क्यौँ न हामी त, मलाई है गाउँ ल्याउँ न हामी त
गाउँ छ ओ गुरु,
अहिले उ त्यो गरिदिँदा हुन्छ, पछि छर्किदिनु।
त्यति दिनु
गाउँ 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 गुरु, उता भित्र गाउँ थियो त्यो बाबु, उता बोटलमा छ गाउँ थियो त, ओ भित्र छ, भित्र गुरु भित्र
त्यो आज चोखिया, यो दिनु पनि चोखिया हो नि त।
त्यही हो,
आज उहाँलाई दिनु पनि हामी चोखिया हो नि
बोटलमा छ, हेर्नु त्यो
घाम त्यस्तो छ सबको त के
त।
खै यहाँ त हाम्रो ठिकै आयो।
यतापट्टिबाट चाहिँ उता धेरै सिद्धो सेतो गयो होला।
ए
तेरो यताबाट उता गयो, उहाँहरूको यस्तो भित्र
ए हाम्रो चाहिँ यताभित्र
हो, त्यो भएर होला।
कुरा त्यस्तो हो कि उहाँहरूको चाहिँ सिधै उयो भऱ्याङ हान्यो,
ए हाम्रो त अब के यतिको त ठिक छ नि त होइन? हो, त्यो भएर होला। हाम्रो घामतिर गयो,
जल्छ।
जलन भयो।
एक एउटा दिएको थियो भने
प्रचण्ड सरले
ल सुन्नु है, त्यसपछि लिँदा
हाम्रो प्रचण्ड सरले भन्नुभयो घाम लाग्ने बिहा
त्यो दिएको एउटा लिइदिउँ भइहाल्यो, यति दिएको लिउँ नि सिद्धिहाल्छ।
यतिबाटै खबर आयो होला भन्दै थियो भ्यालु बाजे।
छोरी पनि लगाएर त बुढाले।
लु लु के के गर्ने ट्र्याक्टर पारिहाल्नुहोस् है त।
अब हामी त मोलामी गएको हो नि त, हाम्रो मोलामी नभएसम्म केही पूजापाजा जाँदैन हाम्रो गाउँको मान्छेहरू। किनकि यो हजुरलाई धेरै धेरै हजुरले गरेको कर्म योभन्दा अगाडि हजुरले जे जसो गर्नुभयो, अब आइन्दा सीता आमाको चाहिँ र आशीर्वाद, पितृको आशीर्वादले चाहिँ हजुरलाई गरेको काम सफल होस्। ल एउटा हाम्रो सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको चाहिँ सबै नेपाली छोरा यस्तै हुन्, उहाँ जस्तै। ल हजुर यति पास, हजुरले पास गर्नु, यता राख्नु होइन।
यो चाहिँ उता राखिदिनु न, यो सामान उता।
यो पनि यता पास गरिदिन्छु।
ल यो चाहिँ उहाँको एउटा हार्दिक श्रद्धाञ्जली। मैले जो जसको त्यो गर्दा पनि मेरो एउटा सांस्कृतिक समुदाय श्रद्धाले गर्दाखेरि म सबैलाई दिएको छु। उहाँको पनि यो प्रचण्डज्यूको हातमा दिउँला भन्ने, मन्त्रीलाई दिउँला भन्ने उ थियो, तर उहाँले पाउनु भएन। उहाँ यो समय त उहाँ देशै गरेर जानुभएको छ। ल हजुर पूर्वजन्मको छोरा हजुर, हजुरलाई तथास्तु सीता आमाले सदा सदा हजुरको अब हजुरलाई अबको दिनमा रुनु नपरोस्, रुनु नपरे पनि यो दिन यहाँ बसेको दिन 5 दिन सम्झिनुहोस्, हजुरलाई त्यसै मुख्य हुन्छ है। हजुर कसरी बस्नुभयो त्यो दिन सम्झिनुहोस्, हजुरलाई पितृ हेर्नुहुन्छ। ल
यो आमाको मन्दिर छ। आमाको एक वर्षको श्राद्ध हुँदाखेरि सायद आमाले साथ दिने गुरुमातासँग नभए अथवा कुनै ठाउँमा गएर हामी श्राद्ध गर्नेछौँ, त्यहाँ नै गएर चाहिँ गुरुबालाई चाहिँ दर्शन गर्नेछौँ है।
ओ सानुजी यता आउनु न।
उहाँको श्राद्धको दिन, एक वर्षको श्राद्धको तिथिमा गुरु मातासँग सरसल्लाह गरेर, जसले यो प्रदान गर्नुभयो उहाँसँग सरसल्लाह गरेर कहाँ कसरी चढाउने हो त्यही हामी गर्नेछौँ
हजुर
हस्
सरसल्लाह गरेर है। अहिले चाहिँ एक वर्षसम्म मसँगै जीवित रहन्छ यो। तपाईँहरू कहिले पनि आएर हेर्नुहुन्छ, यो सम्मानित मेरो मन्दिरमा रहन्छ र पूजा हुन्छ।
हस्, ल अब चाहिँ सुरु गर्नु।